दोकानको बारेमा नि यसो झिलिमिली छ होइन।
यो अमृतसर यो विशेष गरेर सरदारहरूको उसको यो तरवालहरू, यो विशेष पन्जाबी ड्रेसहरू, फुलकारीका पन्जाबी जुती, पन्जाबीको कल्चर नै डिफ्रेन्ट डिफ्रेन्ट भएको कारण पनि यो पन्जाबी कल्चर आज अमृतसरमा हाम्रो बहिनी टीका सानु पनि साथलाई यहाँलाई अवलोकन गराउँदै आउँदा तपाईँहरूलाई पनि यो हल्का दृष्टिकोण, यो दृश्यहरू देखाउँ भन्ने उद्देश्यले कताबाट यो धागा आएछ।
ल
यो चङ्गा, यो अगस्तको महिनामा चङ्गा यो पतङ्ग उडाउनेहरूले विभिन्न उत्पादनहरू गर्छन्। र यतिखेर हामी यो गोल्डन टेम्पललाई हेरिरहेका छौँ। गोल्डन टेम्पलको एन्ट्री गेटतिर हामी आइरहेका छौँ। हाम्रो टीका बहिनीलाई आज अमृतसरमा फर्स्ट टाइम यो अमृतसरमा पाइला टेक्दै गर्दा कस्तो लागिरहेछ? अझै धेरै अनुभव त लिन धेरै छ, धेरै
यो खस्यो, म यतिकै बोल्छु है। मलाई चाहिँ
अनुभव त लिन अझै नै बाँकी छ। अब हामी एन्ट्रीमै छौँ। यो सुरु सुरुमा यो माहौल देख्दा तपाईँलाई कस्तो अनुभव भइरहेछ, कस्तो लागिरहेछ?
हजुर सबभन्दा पहिले हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो यसपालिको इन्डिया यात्रा 13औं पटकको हो। यो 13औं यात्रामा मैले चाहिँ कहिल्यै पनि आउँदाखेरि घुम्ने भनेर समय लिएर आउँथेन। आज पहिलोचोटि नै मलाई चाहिँ घुम्ने पनि समय लिएर आएको छु होला। कहिलेकाहीँ आज कार्यक्रम फेरि भोलि बिदा र पर्सि कार्यक्रम परेको थियो पहिला, त्यो बेलामा घुमे होला, तर पनि मलाई घुम्नकै लागि भनेर समय छुट्याएर आएको पनि पहिलोचोटि हो। त्यस कारणले यसरी मलाई यो ठाउँमा घुमाउन ल्याउनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँ के लाग्छ कस्तो लाग्छ चाहिँ अहिले भित्र गएर आएपछि भन्ने छु।
भित्र गएर यो बाहिरका यी संरचनाहरू, जस्तै कि यो मैले भनिसकेँ 18औं शताब्दीमा बनेका यी बिल्डिङहरूको यो संरचना यसरी जोगाइराख्दाखेरि हामीले यबाट के सिक्न सक्छौँ होला, यी संरचनाहरूको महत्त्व के छ होला भनेर यो कस्तो अनुभव लागेको छ हजुरलाई?
मलाई चाहिँ अनौठो लाग्यो दाइ, त्यति बेलाका यी बिल्डिङहरू जस्ताको तस्तै अझ राम्रो बनाएर राखेको, अझ मजबुत बनाएर राखेको देखेर अचम्म लाग्यो। हाम्रो नेपालमा त्यस्ता पुराना चिजहरू भत्काउँदै नयाँ नयाँ संरचनाहरू बनाउँदै गर्नाले पनि कति धेरै चोट पुगेको छ। अनि इन्डियामा चाहिँ यस्तो राम्रो पुराना कुराहरू जोगाएर राखेकोमा एकदमै खुसी लाग्यो, धेरै राम्रो लाग्यो। बाहिरका यी सबै जति पनि देखेँ एकदमै भिडभाड, एकदमै मान्छेहरूको आवत जावत, पक्कै पनि यहाँ केही न केही आस्था भएरै मान्छेहरू आउने जाने गर्छन् होला जस्तो लाग्यो। एकदमै राम्रो लाग्यो दाइ, thank you.
एकदमै धन्यवाद। यी यस्तै प्रतिक्रियाहरू कस्तो भन्दा यो संरचना भनेको एउटा हाम्रो पुर्खाहरूले बनाएको यो संरचना छ। यो संरचना बचाइराख्दाखेरि यो संरचना बचाउनुको मुख्य उद्देश्य के हो भन्दा हिजोको हाम्रो पुर्खाका सम्झना र आउने पिँढीलाई चाहिँ पर्यटकको साथसाथै आय स्रोत अर्थतन्त्र पनि मजबुत गराउने टुरिज्म क्षेत्र, किन भन्दा देश विदेशबाट हेर्न आउँदाखेरि यी संरचनाहरू यी संरचनाहरू नै देख्न र यस्ता संरचनाहरू देख्नकै लागिहरू कैयौँ टुरिज्महरू आएका हुन्छन्। र मलाई पनि यो अनुमति लाग्छ कि संरचनाहरू बचाउनुपर्छ। त्यसले अर्थतन्त्रको लाभ मात्रै नभएर एउटा समाजमा आउने पिँढीहरूलाई पनि एउटा मजबुत यो देश मजबुत ठाउँ बनाउनलाई यो संरचना जोगाउन अनिवार्य जस्तो लाग्छ।
एकदमै
एकदमै खुसी लाग्छ। यो गोल्डन टेम्पलको प्रमुख द्वार, ए प्रमुख द्वार र यता चाहिँ यो गोल्डन टेम्पलको माथि नमुना छ, तर टेम्पल चाहिँ भित्र छ।
यो
योभन्दा ठुला ठुला टेम्पलहरू छन्।
ए अँ
यो चाहिँ सुरुको यो 24 क्यारेटबाट गोल्डबाट यसलाई चाहिँ प्लेटिङ गरेर बनाइएको भनिन्छ। यो गोल्डनलाई भन्नाले सबै यो विशेष के भन्नुहुन्छ भन्दा मैले हजुरलाई यो गोल्डन टेम्पल देखाउँदै गर्दा यो विश्वको एउटा चाहिँ भ्रमण गर्ने भारतको सबैभन्दा टप वानमै पर्छ यो गोल्डन टेम्पल भनी यो गोल्डन टेम्पलको अस्तित्व यसको उसको बारेमा त सरदारहरूलाई त्यति होला थाहा हुन्छ, हामीले त्यति ज्ञान हुँदैन।
हजुर
त हामीले यो विशुद्ध 24 क्यारेट सुनले नै यो माथि यो जुन मुकुटहरू बनाएको छ यो 100% सुनको बनाएर 24 क्यारेट सुनले चाहिँ यसको परख चढाएर यो बनाएको मान्यता छ। र अर्को कुरा
है
विश्वभरिमा धार्मिक स्थलमा धर्म कर्म गर्नेमा जति सरदारहरूलाई देखिन्छ, जति सरदारहरूको ले गर्छन् त्यो साँच्चै एउटा काबिले तारिफ छ। यहाँ जोडा अब यो जुत्ता लुकाउने, यहाँ यो जुत्ता ठुट्दै, यो जुत्ता यहाँ ठुटेको छौँ। यो जुत्ता राख्ने मान्छे फेरि यति भिआइपी हुन्छन्, यिनी मर्सडिजमा गाडीमा आएर जुत्ता यहाँ जुत्ताभित्र राख्छन्। यो केवल विशुद्ध सेवा हो यिनीहरूको, मतलब यिनीहरूले यो जुत्ता उठाउने चाहिँ यो सरदारहरूको धर्ममा चाहिँ नै यो भित्र जम्मा हुन्छ।
अब हाम्रो जुत्ता यहीँ हुन्छ कि कोही कसले लैजान्छ त?
आफै आउँछन् नम्बर दिन्छ, आउँछन् मर्सडिज गाडीमा, हामीले जुत्ता उतार्यौँ, यो जुत्ता चाहिँ उनीहरूले राखिदिन्छन्।
अनि नम्बर दिन्छन् हामीलाई?
अब जाम जुत्ता लुकाउने, कट गर्नु न, कट।